भित्र त केही छैन।
केही भएको छैन।
म आउने बेला चाहिँ जहिले खाली हुँदैछ।
16 प्रो म्याक्सको प्राइस बढ्यो है। 16 प्रो म्याक्स 3 पिस मात्रै मसँग छ, 5250मा पाउनुहुन्छ भने त्यसपछिको सेटहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ डाइरेक्ट 5400 है। अब
समस्या लिएर आउन नपरोस् भन्नुभएको थियो, समस्या लिएरै आउनु। हेलो साथीहरू, welcome back to my channel है। आशा तपाईँ सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। अनि आज चाहिँ बाहिर जान लागेको छौँ। तपाईँहरूले पनि टाइटल र थम्बनेल देखेर I hope के भयो होला भनेर सोचिरहनु भएको होला होइन। मेरो चाहिँ अब त्यो चाहिँ बाहिर जान लागेको है। अनि भर्खर नाइट ड्युटी गरेर आएर चाहिँ अनि मैले बाहिर जान लागेको छौँ। किनभनेदेखि मेरो फोनको चार्जर बिग्रिएर, चार्जिङ हुन्छ तर चार्ज गर्दाखेरि फोन टच गर्न मिल्दैन होइन, भन्ने मतलब चलाउन मिल्दैन, टच लाग्दैन। त्यही भएर चाहिँ चार्जरै बिग्रिएको रहेछ। अनि त्यही भएर चाहिँ अनि आज फेरि त्यही मोबाइल किनेकै ठाउँमा जाँदैछौँ होइन। अनि आउनु न अर्को दिन्छु भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ जाँदैछौँ। अहिले मसँग चाहिँ हाम्रो सोल्टी हुनुहुन्छ अनि म छौँ, ड्राइभ गरिसकेको छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ, अब चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू, हाम्रो गाडी आइसक्यो होइन। यहाँ गाडी अगाडि आइपुगिसकेको छ। अब चाहिँ जानुपर्ने हुन्छ। धेरै गर्मी छ है, गर्मी। कति गाडी दिउँ, गाडी आइसकेको छ हाम्रो चाहिँ, अब जानुपर्ने हुन्छ है। शीतल भित्र बस्दाखेरि यस्तो धेरै
सामान
केही बोलौँ न,
के बोल्नु अब,
बोल्नलाई लजाइरहेको छ होइन सोल्टी। साथीहरू होइन, अनि सोल्टी चाहिँ लजाएर अनि भिडियो नबनाउनु मेरो चाहिँ भनेर भनिरहनु भएको छ होइन, तर मैले बनाइरहेको छु। आमा, यतातिर पनि धुलो आउँदो रहेछ त, पुरै धुलो उडाउँदै गइरहेछ गाडीले। पुरै नेपाल जस्तै छ हौ, मलेसिया भन्ने मात्रै हो साथीहरू है। यस्तो जङ्गल जस्तो ठाउँमा बसेको छ होइन। अब खासै त्यस्तो ठुलो बजार पनि छैन नि त हाम्रो बस्ने ठाउँमा, त्यही भएर चाहिँ नि कतै जानुपर्दा पनि बाहिरको रोडहरू सबै यस्तै हो, जङ्गलै जङ्गल यस्तै हुन्छ।
यो हिलहरू छ नि होइन, हिलहरू चाहिँ यस्तो दामी छ कि उतापट्टिको हिल क्या।
हिलो ए
यताभन्दा उतापट्टिको चाहिँ धेरै राम्रो छ।
साथीहरू हामी चाहिँ बल्ल बल्ल आइसक्यो होइन, आधी घन्टाभन्दा बढी लागिसक्यो होइन, आइसकेको छौँ। अघि बाटोमा अलिक हल्का फुल्का पानी पनि पर्दैथ्यो, अहिले चाहिँ यहाँ चाहिँ परेको छैन होइन। हामी चाहिँ आइसकेको छ चेन्नई होइन, वान स्टप मोबाइल सप। यहाँ चाहिँ हामीले किनेको थियो फोन होइन। अब त त्यही त हो नि, अब पसलको गल्ती होइन होइन, चार्जर अब बिग्रेको रहेछ, के गर्ने, हामी फेरि आउँदैछौँ। तपाईँहरूलाई पनि केही चाहियो भनेदेखि फोनहरू, आइफोनहरू होइन, केही चाहियो भनेदेखि यहाँ आउनु सक्नुहुनेछ। लाइभमा बस्नु है क्या?
के अरे चार्जर है,
चार्जरको अलिकति प्रब्लम आयो।
यसो गर्नु न। यति चोखो यति मिठो।
म आउने बेला चाहिँ जहिले खाली हुँदो रहेछ।
यस्तो भन्नु सजिलो पनि हो नि त,
अरू बेला क्या त्यो टिकटकतिर देखिरहन्छ कि कति धेरै मान्छे हुन्छ नि त।
केही भएन है आमामा। तर आज त खाली हुने दिनै हो। हिजो भर्खर अब सन्डेको आएको होइन,
अलि म प्रायः अलि छुट्टीको बेला भन्दा यस्तै यस्तै बेला चाहिँ आइपुग्छु। अस्ति नै यस्तै बेला नै आइपुगेको थिएँ। सन्डे स्याटरडे धेरै हुन्छ होला, धेरैजना आउनुहुन्छ होला।
यहाँ त थाहा सक्नुहुन्छ सन्डे स्याटरडे। अनि यो तपाईँको यो के भन्छ यो सेलरी टाइममा त बेस्ट धेरै माया पाएको छु।
पब्लिक। सिमानाको आउने 30 तारिक 1 त्यस्तै त्यस्तै।
सिमानामा पनि यस्तो बाढी आउनु पनि यस्तो अस्तिको बाढी चाहिँ यसपालि चाहिँ कम छ। चोट लागेको छ नि है तपाईँको यसमा पनि
भित्र चाहिँ केही छैन होला।
केही भएको छैन। लास्टै दह्रो हुन्छ यो मोबाइल। यसको सबैभन्दा दह्रो पार्ट्स भनेको क्यामेरा 16को फोर क्लिपले कुच्याउँदा पनि केही नभएको रहेछ यार त्यस्तो।
क्यामेरा फोर क्लिप हो र।
अनि एउटा साथीले लिएर आएको थियो।
यो यताको साइड प्रोटेक्टर पनि चिज लानु पर्ला हो।
कस्तो
यो साइड प्रोटेक्टर।
हामीसँग सेकेन्ड ह्यान्ड पनि टन्नै छ क्या हो।
यो कतिको बलियो हुन्छ हौ?
15 प्रो म्याक्स
कतिको बलियो हुन्छ
दह्रो हुन्छ यो।
सबै रहेछ।
यो? पहिलाको यो चाहिँ बलियो थियो क्या।
यो अहिले यो लगाएको यो भनेको पनि त्यही हो।
14, 15, 12 सबै रहेछ है आइफोनहरू यहाँ होइन।
यो मैले लगाइदिएको यो 15 रुपियाँको लगाएको यो।
15 रुपियाँको
यो दह्रो हो।
यो वाच पनि सेकेन्ड ह्यान्डै हो र।
वाच पनि सेकेन्ड ह्यान्ड हो, एप्पल वाच सेकेन्ड ह्यान्ड condition. के भन्दै हुनुहुन्छ हाम्रो सरहरूले हेर्दै जाउँ। कमेन्ट पनि हेर्नु पर्यो सर भन्दै हुनुहुन्छ। म अलिकति बिजी भएँ सर है, सरी। तपाईँ बायोमा गएर मेरो नम्बरमा डाइरेक्ट भन्नु न, म तपाईँसँग डाइरेक्ट कुरा गर्न चाहन्छु गोविन्दजी।
काम हुँदै
बेला हुँदैछ, आउने मान्छे आउने बेला पनि हुँदैछ नि त, भर्खर त कति बज्यो।
हामी त अलिक चाँडो चाँडो आइपुग्यो।
तपाईँको समस्या थियो त्यही भएर तपाईँ चाँडो आउनुभयो क्या, त्यही हो नि त।
फेरि भरे ड्युटी पनि छ।
ए भरे ड्युटी
नाइट ड्युटी गरेर आएको अनि
कुन ठाउँमा हो सर हजुर भन्नुभएको छ? हामी छौँ जोरबारू सेनाइमा है, वान स्टार मोबाइल सप जोरबारू सेनाइ है। आइफोन 13 प्रो म्याक्स न्यूको प्राइस 3400मा आइसक्यो, घटिसक्यो, अफर लगाइदिएको छु 15 तारिकसम्मलाई। त्यसपछि 16 प्रो म्याक्सको प्राइस बढ्यो है। 16 प्रो म्याक्स 3 पिस मात्रै मसँग छ, 5250मा पाउनुहुन्छ भने त्यसपछिको सेटहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ डाइरेक्ट 5400 है। अब 16 प्रो म्याक्सको प्राइस बढ्यो। 16 प्रो म्याक्स 256 जिबीको 13 प्रो म्याक्स
है
सुन त
न्यू प्राइस भनेको गल्ती उसको पनि हातमा किन समातेर हिँडिस् त, किन झारिस्?
साथीहरू।
तेरो हातबाट झरेको, मेरो हातबाट होइन, होइन तेरो आफ्नै हातबाट झरेको, मैले तेरो हानेर झारेको होइन, तेरो आफ्नै हातबाट झरेको भनेर भन्न जितिन्छ नि त।
क्या त अब
बिचरा केटाहरूले केही भनेन क्या, 900 रुपियाँ चिलायो गयो।
सबै लाएर बसेको
अनि अर्को साथीहरूले त्यसरी पछिबाट मलाई फोन गरेर भनेपछि यहाँ पठाउनु, यहाँ स्यामसङ हो कि कुन हो, अल्ट्रा स्यामसङ कहाँ जानुपर्ने हो, यहीँ छ सबै त भन्नु मैले।
बिजनेस खतरा रहेछ। ल सर,
ल ल फेरि फेरि आउँदै गर्नु, समस्या लिएर नआउनु।
समस्या लिएर नआउन नपरोस् भन्नुभएको थियो, समस्या लिएरै आउनु त। ल धन्यवाद तपाईँलाई।
ल
ल।
ल ल ल,
अब खाना खाने होला।
अब खाना एकछिनमा हुन्छ।
ए हुन्छ ल। साथीहरू हामी चाहिँ अब ग्राब आइपुगेको छैन, त्यही भएर बाहिर निस्किँदैछौँ। ग्राब कतातिर हो? ल साथीहरू अहिले चाहिँ हामी मोबाइल सपबाट पनि फर्किँदैछौँ होइन। अनि अहिले चाहिँ बाटोमै छौँ, यहाँ जाममा बसिरहेको छौँ है। मलेसियामा पनि यसरी जाम हुन्छ है। यहाँ चाहिँ ट्राफिक जाम भइरहेको छ, जाम छ, अहिले बसिरहेको छौँ। अहिले लगभग हामी 15-20 मिनट जतिमा त हामी सायद होस्टेल पुगिसक्छौँ होला। साथीहरू अहिले चाहिँ हामी होस्टेल पनि आइसकेको छ होइन। अहिले चाहिँ 12:30 भइसकेको छ। चिसो बोक्दै हिँडिरहेको छौँ गर्मी भएर होइन। अब लगेर खानुपर्ने हुन्छ, जिउ बोक्दै हिँडिरहेको छ होइन। बल्ल बल्ल होस्टेल आइपुग्यो। होस्टेल पुरै सुनसान छ हौ, सबैजना सुतिरहेको छ, पुरै बादल बादल जस्तै उड्यो यो मन छेक्नै सकिनँ मैले भन्ने गीतको याद आयो अहिले। पुरै बादलै बादल छ है। साथीहरू है, आज चाहिँ म सुत्नै पाएन हौ। अघि उता सेना गएर पनि ढिलो ढिलो आएको थिएँ होइन, अनि आएर गफ गरेर बसेँ, चिसो खाँदै, अनि त्यसपछि अनि सुत्नु पऱ्यो भनेको। अनि फेरि हिजोको भ्लगको चाहिँ यसो हल्का एडिटिङ गरेर पोस्ट पनि गर्दै थिएँ, अनि हल्का थम्बनेल बनाउनु पर्ने काम पनि थियो है, अनि थम्बनेल पनि बनाउँदै थिएँ। अब भरे फेरि पोस्ट गर्नुपर्छ होइन, अपलोड गर्नुपर्छ, त्यही भएर चाहिँ त्यो गर्दै थिएँ। अनि त्यो गरेर चाहिँ सकाएर चाहिँ अनि सुत्छु भनेर चाहिँ टक्कै सकाएर सुत्न लागेको थिएँ। अनि फेरि साथीको यहाँ गेटमा चाहिँ सामान आयो अरे होइन, भाराङ आयो अरे, त्यही भएर चाहिँ अब बाराङ लिन जानुपर्ने भयो। फोन उठाएको थिएँ है, अनि लिन गइदिनु भनेर भन्यो, ठिकै छ त भनेर चाहिँ लिन आउँदैछ। अनि बाहिर निस्केको आमामा पुरै घाम त के हो यो, घाम लागेर यस्तो छ है साथीहरू। आमामा के साह्रो घाम लाग्यो, म त डरेर कालो भइसक्यो, त्यसै त कालो मान्छे होइन झन्। यहाँ गेटसम्म आइसकेपछि चाहिँ म फेरि यहाँ जिएस जानलाई भनेर चाहिँ निस्केको छौँ है। मेरो जिएस जानुपर्ने काम पनि थियो, हल्का यसो सब्जीहरू सकिरहेको थियो, अनि त्यही भएर यहाँसम्म आइसकेपछि अनि जिएस गएर फर्किन्छु भनेर चाहिँ लाग्यो होइन। अनि बेलुकातिर जान्छु भनेर सोचिरहेको थिएँ खासमा, अनि यहाँसम्म आइसकेपछि जिएस जान्छु भनेर चाहिँ निस्किँदैछु। अब जिएस जानुपर्ने हुन्छ। मार्केट त आयो होइन, तर यहाँ हेर्नु न सेती काउलीको है 1 केजी पनि छैन होइन, अनि यत्रो महँगो छ है, 4.22 रहेछ। नेपालको त्यस्तै 120-25 रुपियाँभन्दा माथि नै पर्छ, 30-40 रुपियाँ होइन, त्यति पर्छ। यहाँ हेर्नुहोस् नेपालको 130 रुपियाँको काउली चाहिँ छ है, यस्तो छ, यति महँगो छ है नि मलेसियामा। सबै यस्तै छ है साथीहरू, महँगो महँगो छ सब। अनि यहाँतिर हेर्न सक्नुहुन्छ है, जाममा यति छ, यो पनि आधाको टुक्रा मात्रै छ है। अनि यसको चाहिँ 6.54 रिङ्गेट छ है, यस्तो महँगो छ हौ साथीहरू मलेसिया। अनि यिनीहरू चाहिँ अलि सायद सस्तै छ होला यिनीहरू चाहिँ, यो चाहिँ छैन है। ल साथीहरू, अहिले चाहिँ म रुममा पनि आइसकेँ होइन। अनि भिडियोलाई के कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो हेरेपछि एक लाइक पनि अवश्य गरिदिनु होला। अनि कमेन्ट चाहिँ गर्न मन लाग्छ भने गर्नु, मन लाग्दैन भने चाहिँ नगर्दा पनि केही फरक पर्दैन होइन। अनि लाइक चाहिँ गरिदिनु होला, अनि यसो साथीभाइलाई सेयर गरिदिनु होला। अनि है चाँडै नै मेरो अब 1K subscriber पुरा गरिदिनु होला है भन्न चाहन्छु। र यति नै भन्दै आजको लागि हामी छुट्टिनेछौँ। फेरि हामी नयाँ भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बाई अल।